नमस्कार। नमो सभाभ्य सभापतिभ्यश्च। ओम विशुद्ध देवाय नमः। आज हामी विशुद्ध ज्ञान दिवसको उपलक्ष्यमा यहाँ उपस्थित भएका छौँ। सुरुमा म स्वामीजीसँग म आफै कसरी जोडिएको छु भन्ने प्रसङ्गबाट गर्दै अनि उहाँको ज्ञानको महत्त्वबाट अनि अन्तिममा मात्रै जुन जरोकिलो महाअभियान छ त्यसबारे म बोल्नेछु। यो अहिलेको वर्तमान नेपालको सरहदभित्र पर्ने भूमिमा आफ्नो जीवनको अन्तिम अवस्था बिताउनको लागि यहाँ आएर नेपाली जनलाई साथसाथै सारा विश्वलाई नै धन्य धन्य पार्ने केही महान व्यक्तित्वहरू, महात्माहरू हुनुहुन्छ। हामीले खप्तड स्वामीको बारेमा थाहा पाएका छौँ, शिवपुरी स्वामी अथवा शिवपुरी बाबाको बारेमा थाहा पाएका छौँ। त्यस्तै जस्तो गरेर स्वामी विशुद्धदेव महाराज उहाँको बारेमा पनि जतिलाई थाहा छ, उहाँको अद्भुत जीवनलीला, उहाँले दिनुभएको अद्भुत ज्ञान, त्यो अनुपमेय त्यस्तो ज्ञान छ। र मेरो जिन्दगीमा व्यक्तिगत रूपमा खास गरी खप्तड स्वामीको, स्वामी विशुद्धदेवको र योगी नारायणनाथजीको निकै ठुलो प्रभाव रहेको छ। जसमध्ये योगीजी त मेरो पिताजीको मित्र पनि भएको हुनाले म धेरै सानो हुँदादेखि नै घरमा पनि आइजाई उहाँको काखमा बसेर पनि मैले उहाँको धेरै कुरा श्रवण गर्ने मौका पाएको छु। भने खप्तड स्वामीको धर्म विज्ञान र विचार विज्ञान अनि स्वामी विशुद्धदेवको चरित्र विज्ञान, यी पुस्तकहरूले मेरो जीवनमा निकै गहिरोसँग प्रभाव पाएका छन्, अत्यन्त गहिरोसँग। त्यसो भएको हुनाले यहाँ प्रसङ्ग आयो, आज त विशुद्ध ज्ञान दिवस, यहाँ स्वामीजीका प्रथम शिष्य लगायतका शिष्यहरू यहाँ हुनुहुन्छ। म उहाँसँग प्रत्यक्ष दीक्षा नलिएको भए तापनि ज्ञानको हिसाबले म पनि उहाँको शिष्य नै हुँ। त्यसो भएको हुनाले आजको यो जुन कार्यक्रम छ यो मेरो गुरु भाइहरूले आयोजना गरेको कार्यक्रमको रूपमा मैले लिएको छु। त्यही कारणले गर्दा जब उहाँले मलाई स्वामी कल्याण मित्रले निमन्त्रणा गर्नुभयो, मेरो मन गदगद भयो। र परिस्थिति पनि के भने अहिले सबै हिसाबले आजको यो जुन कार्यक्रममा आउनको लागि बडो अनुकूल समय मिल्न गयो। यो सबै तारतम्य यो गुरुदेवकै, स्वामी विशुद्धदेवकै आशीर्वादले यो सम्भव भएको छ। स्वामी कल्याण मित्रसँग मेरो लगभग 2057 सालदेखि नै कुनै न कुनै प्रकारले म जोडिएको छु र अहिले पछिल्लो 5 वर्ष यता अझ सघन रूपमा हामी निकट छौँ। म उहाँको आश्रम शङ्खु समेत पुगेको छु। त्यस्तै गरेर त्यहाँ चरित्रपुर छ, त्यहाँ ऋषिकुमार प्राणमित्र उहाँ त्यहाँ रहनुहुन्छ, म त्यहाँ पुगेको पनि छु। अब हाम्रो यही विश्व शान्ति महाअभियानका उहाँ स्तम्भ हुनुहुन्छ, आधार स्तम्भ डाक्टर इन्दुल केसी, उहाँसँगको मेरो सहृदयताको सम्बन्ध त्यो आफैमा फेरि विशिष्ट छ। उहाँ त हाम्रो जरोकिलो महाअभियानमै जुन सहृदयता समाज नेपाल छ त्यसको सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग निकै गहन हाम्रो सहकार्य यो चलिरहेको छ। त्यसो भएको हुनाले आजको यो जुन माहौल छ, यहाँ अघि छुस्स मात्रै कुरा गऱ्यौँ छोटो महात्मा सुशीलसँग केही व्यक्तिहरूले मलाई आएर उहाँको बारेमा बताउने गरेका थिए र हाम्रो भेट हुनु थियो, तर आज कस्तो पुण्य दिनमा हाम्रो भेट भयो र अघि उहाँ र म भर्खर देखेर कुरा गर्दा गर्दै पनि यसरी कुरा गऱ्यौँ मानौ वर्षौँदेखि हाम्रो आत्मीय चिन्जान छ, आत्मीय सम्बन्ध छ। र संयोगले मसँग सुशील गौतम, हाम्रो जरोकिलो महाअभियानमा जुन राजनीतिक पार्टी छ मौलिक जरोकिलो पार्टी, त्यसको केन्द्रीय अध्यक्ष सुशील गौतम र यहाँ महात्मा सुशील, यसरी दुई दुईजना सुशीलको उपस्थितिमा यो कार्यक्रम आज हुन गइरहेको छ। खास गरी स्वामी विशुद्धदेवसँग जोडिएको अर्को पाटो के छ भने हामी जरोकिलो महाअभियानमा जुन सहृदयता दर्शन भन्छौँ त्यो वैदिक ऋचाहरूबाटै सुरु भएको छ। सहृदयम सामनस्य भन्ने अथर्ववेदको मन्त्रबाटै त्यो सुरु भएको छ। त्यहाँ हामीले जुन राज्य राष्ट्र सिद्धान्तको कुरा गर्छौँ त्यो ऋग्वेददेखि सुरु गर्दै ऐतरेय ब्राह्मणमा गएर थिग्रिएको राजनीतिक जुन सिद्धान्त छ त्यो लिएका छौँ। त्यस्तै स्थितिगत्यात्मक जुन प्रगतिवाद, स्थितिगत्यात्मक प्रगतिवाद भनेर समाज विकासको जुन सिद्धान्तको हामी कुरा गर्छौँ त्यसको पनि मूल त वैदिक ग्रन्थ, बौद्ध ग्रन्थ, जैन ग्रन्थ लगायतमा छ।
तर कैयौँ मसँगै रहने शिष्यहरूलाई यो कुरो थाहा छ, धेरैजनालाई सार्वजनिक रूपमा थाहा छैन पनि होला। स्वामी विशुद्धदेवको चरित्र विज्ञान पुस्तक र उहाँका केही व्याख्यान प्रवचनहरू त्यो स्थिति गत्यात्मक प्रगतिवाद सिद्धान्तको आधारशिलाको रूपमा रहेको छ। त्यसो भएको हुनाले जरोकिलो महाअभियान भनेको यसरी आफैमा स्वामी विशुद्धदेवको ज्ञानको विस्तार पनि हो। त्यहाँ हामीले अघि मैले नाम लिएँ, योगी नरहरिनाथजीको कुरा पनि हामीले लिएका छौँ, खप्तर बाबाको पनि हामीले कुरा लिएका छौँ। अति प्राचीन कालदेखिका ऋषिहरू, तीर्थङ्करहरू, बुद्धहरू, उहाँहरूका कुरा पनि लिएका छौँ। तर प्रत्यक्ष रूपमा स्वामी विशुद्धदेवको ज्ञान थिग्रिएर जरोकिलो महाअभियानमा स्थिति गत्यात्मक प्रगतिवादको रूपमा त्यो अहिले फक्रिएको छ, फुलेको छ। त्यसो भएको हुनाले विशुद्ध ज्ञान दिवस भनेको यहाँ आज पशुपतिमा रहेर जुन हामी मनाइरहेका छौँ त्यसको महत्त्व यतिमा मात्रै सीमित छैन। हामी सङ्ख्यात्मक रूपमा यहाँ कति छौँ भन्ने कुरा त्यसले कुनै मतलब राख्दैन, तर यो जुन चेतनाको पुञ्ज छ त्यो चेतनाको पुञ्जले कसरी काम गरिरहेको छ भन्ने कुराको यो उदाहरण हो। अघि नै मैले भने प्रत्यक्ष रूपमा म यो जुन परम्परा हो, गुरु परम्परामा दीक्षित नभइकन अन्य गुरु परम्परामा दीक्षित भएको भए तापनि कसरी मेरा धेरैजना गुरुहरू हुनुहुन्छ र त्यहाँमध्येका एकजना गुरुका रूपमा उहाँ रहेर उहाँको ज्ञान यसरी जरोकिलो महाअभियान मार्फत क्रियात्मक रूपमा जन जनमा गइरहेको छ। विश्व शान्ति महाअभियान लगायत अरू पनि चरित्र निर्माण सङ्घ मार्फत, महात्मा सुशील मार्फत उहाँको जुन योगको ध्यानको जुन ज्ञान हो त्यो फैलिरहेको छ। म धेरै मान्छेहरू म व्यक्तिगत रूपमा पनि चिन्दछु जसले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको उहाँको जुन अघि उहाँले तीनवटा स्याउको अथवा तीनवटा फलको उदाहरण दिएर उपमा दिएर सिकाउनु भयो नि, यो कुरा धेरै मानिसहरूले आफ्नो घरमा कार्यालयमा टाँगेर राखिरहेका छन्। आज टाँगेका छन् भने कुनै न कुनै दिन प्रयत्न गर्दै जाँदा त्यो व्यवहारमा पनि आउँछ। र अर्को स्वामी विशुद्धदेवसँग जोडिएको मैले भन्न छुटाउनै नहुने कुरा के हो भने अष्टाङ्ग योगको जुन परम्परा थियो त्यसमा स्वामीजीले दुईवटा सूत्र थपिदिनु भएको छ, एउटा आदर्श र अर्को प्रशान्त भाव। र हामी जरोकिलो महाअभियानका सदस्यहरूलाई त कण्ठै छ, हामी जहिले पनि कुरा गर्दाखेरिमा आदर्श अर्थात् प्रतिमान अथवा प्याराडाइम अङ्ग्रेजीमा त्यसलाई भन्छ, त्यसको जहिले पनि कुरा गर्छौँ। र त्यो आदर्श कहाँ हुनुपर्छ भन्दा यहाँ अन्यत्रका कुरा आदर्श लिइरहेका छन्, आफ्ना कुरा यसो मन शान्तिका लागि अथवा तुष्टिकरणका लागि मात्रै भनिरहेका छन् भने हामीले के भनिरहेका छौँ भने हाम्रा कुरा चाहिँ आदर्श हुनुपर्छ, त्यसमा केही कुरा अन्यत्रबाट लिनुपर्ने हुँदाखेरिमा उपमान भन्छ त्यसलाई, बल्ल अन्यत्रबाट लिने हो, उदाहरणको रूपमा लिने हो। त्यसो भएको हुनाले यो पद्धति यदि कोही पनि व्यक्ति स्वामी विशुद्धदेवको परम्परामा दीक्षित छ, त्यसमा शिक्षित छ, प्रशिक्षित छ र त्यसले जरोकिलो महाअभियानको कुनै पनि पुस्तक, कुनै पनि पर्चा पढ्यो भने उसले स्वतः त्यो पद्धति बुझ्दछ। र अर्को छ प्रशान्त भाव। प्रशान्त भाव भनेको के हो? त्यसको अहिले व्याख्या गर्यो भने लामो व्याख्या हुन्छ, तर सहज रूपमा भन्दाखेरिमा त्यो प्रशान्त भावले हामीलाई आफूभित्र स्थिर पनि गराउँछ, आफूभित्र आनन्द सुखको भावमा पनि पुर्याउँछ र सँगसँगै सारा संसारसँग हामीलाई जोड्दछ, यस्तो सम्बन्धमा जोड्दछ जसलाई वेदमा साक्ष्य भाव पनि भनिएको छ, मित्रस्य चक्षुषा समीक्षामय भनेर मैत्री भाव पनि भनिएको छ र सँगसँगै सहृदयता भाव पनि भनिएको छ। त्यसो भएको हुनाले स्वामी विशुद्धदेवको जुन ज्ञान छ त्यो हामीले लिएको सहृदयता दर्शनमा पनि त्यो आप्लावित छ, त्यो निरन्तर प्रवाहमान छ, अविच्छिन्न प्रवाहमान छ। त्यसो भएको हुनाले आज यसरी विशुद्ध ज्ञान दिवस मनाउनु भनेको हामी जो पनि जरोकिलो महाअभियानमा रहेका अभियानकर्ताहरू हौँ उनीहरूको लागि भनेको फेरि त्यो दियोलाई हेरेर आफै आफै प्रकाशित हुने, आफै उज्यालो हुने अर्को थप उपक्रम हो। त्यसो भएको हुनाले यो कार्यलाई अगाडि बढाउनु भएकोमा म विश्व शान्ति महाअभियान लगायत स्वामी विशुद्धदेवको परम्परामा रहेका जति पनि शिष्य प्रशिष्यहरू हुनुहुन्छ उहाँहरूलाई म अभिनन्दन गर्दछु। उहाँहरूको कार्यले उहाँहरू कुनै निश्चित ठाउँमा बस्नुभएको होला, मान्छेहरू सानो सङ्ख्यामा भेटिरहेका होलान्, तर उहाँहरूले गरेको जुन साधना छ त्यसले सारा विश्वकै कल्याणको लागि ठुलो योगदान पुर्याइरहेको छ। यो कुरालाई समाजले आज नबुझे पनि भोलि अवश्य बुझिन्छ, क्रमशः हुँदै जान्छ। र यसको आज यसरी यो दिवसमा म उपस्थित भएर यहाँहरूको यो ठुलो हृदय हो। एउटा सामान्य सहभागीको रूपमा बोलाएको भए पनि म आउने थिएँ, किनभने म आफै हार्दिकतापूर्वक स्वामीजीसँग जोडिएको छु। प्रमुख अतिथि बनाएर यहाँहरूले जुन बोलाउनु भयो यो यहाँहरूको महानता हो र मैले यसलाई अहोभावको रूपमा लिएको छु। अब म अन्तिम प्रसङ्गमा आउँछु। जुन जरो किलो भन्ने अघिदेखि परिचय आइरहेको छ, के भन्न खोजेको होला भन्दा जरो किलो भनेको के हो त भन्दा आफ्नो मूललाई चिन, आफ्नो जरोलाई चिन, कहाँबाट सुरु भएको हो त्यसलाई चिन। त्यो जरो किलो भनेको के हो भन्दा यदि मानव शरीरको रूपमा लियो भने, स्थूल जगतमा लियो भने म को हुँ, मेरो देश कुन हो, मेरो भाषा कुन हो, मेरो संस्कार कुन हो, मेरो संस्कृति कुन हो, म कुन सभ्यताको उत्तराधिकारी हुँ र कस्तो मेरो राजनीतिक व्यवस्था हुनुपर्ने हो, कस्तो आर्थिक व्यवस्था हुनुपर्ने हो, सामाजिक व्यवस्था कस्तो हुनुपर्ने हो, त्यो कुरा हो। यदि सूक्ष्म जगतमा गएर हेऱ्यो भने जरो किलो भनेको के हो भन्दा ममा रहेको जुन चेतना हो त्यो चेतना के हो र अन्यमा रहेको चेतना के हो र त्यो सबै चेतना एउटै हो भनेर यो मन र त्यो मन सबैको मन जोड्ने कुरा हो। त्यसपछि कहाँ योभन्दा अगाडि पूर्ववक्ताहरूले जो चुनौतीको कुरो ल्याउनु भयो नि, अहिले त नेपालमा जात जातको बीचमा, जात जातिको बीचमा, जात जाति जनजातिको बीचमा रङ्ग हेरेर भौगोलिक रूपमा कहाँ कहाँ बस्छ भनेर वर्गको कुरा गरेर सबैतिर विभाजनको, विद्वेषको, क्रोधको, कलहको, सङ्घर्षको, द्वेषको जुन बिख फैलाइरहेको अवस्था छ, त्यो अवस्थामा हामीले सहृदयताको कुरा गरेर, मैत्रीको कुरा गरेर, त्यो पनि क्रियात्मक रूपमा मान्छेहरूलाई योग मार्फतबाट, ध्यान मार्फतबाट, चिन्तन मार्फतबाट, संस्कार मार्फतबाट, स्वामी विशुद्ध देवको भाषामा भन्ने हो भने चरित्र मार्फतबाट, चरित्र विज्ञानको माध्यमबाट सबैमा हामी सबै भनेको समान हौँ, हामी जोडिएका छौँ। शरीरका रूपमा हाम्रो भेद होला तर हाम्रो जुन चेतना हामीभित्र रहेको त्यो एउटै हो भन्ने कुरा छ। र त्यस पछाडि अब त कारण जगतमा पुग्नु पर्यो। कारण जगतमा पुग्दाखेरिमा त जुनसुकै बाटोबाट लिए पनि, जुनसुकै सम्प्रदायबाट लिए पनि, जुनसुकै पन्थबाट लिए पनि, जुनसुकै धर्मबाट लिए पनि हामी सबै एकै हौँ, त्यो भावसम्म लाने। त्यसो भएको हुनाले यस्तो हेर्दा हाम्रो कथामा आउँछ नि, छाम्नेले हात्तीलाई छाम्दा कानलाई छाम्नेले एक थोक भन्यो, पेटतिर छाम्नेले अर्कै भन्यो, खुट्टातिर छाम्नेले अर्कै भन्यो, पुच्छरतिर छाम्नेले अर्कै भन्यो भने चाहिँ कहिलेकाहीँ जरो किलो महाअभियानलाई हेर्दा, धर्म मान्नेहरूले हेर्दा जरो किलो महाअभियान भनेको हाम्रो आफ्नै मौलिक धर्महरूको उत्थान गर्ने, मौलिक धर्मलाई मान्ने, मौलिक धर्मलाई धारणा गर्ने र धर्मको रक्षा गरेपछि आफू पनि रक्षित हुने त्यस्तो महाअभियान रहेछ भनेर बुझ्दछ धर्मको क्षेत्रको। राजनीतिको क्षेत्रकोले हेऱ्यो भने के भनेर बुझ्दछ? ए जरो किलो महाअभियान भनेको त यहाँ रहेका विभिन्न युरोपमा अथवा चाहिँ अमेरिकामा अथवा इन्डियामा अथवा चाइनामा अन्यत्र कतै राजनीतिक अधिकार रहेको र यहाँ चाहिँ रिमोटले चले जस्ता, अरूका प्यादा जस्ता, अरूका दलाल जस्ता भएर जुन चलाइरहेका छन् राजनीति, त्यस्तो होइन रहेछ। नेपालको राजनीति कसरी चल्नुपर्छ भन्ने जानेर बुझेर नेपालकैले राजनीतिक निर्णय पनि गर्ने त्यस्तो स्वाधीन राजनीतिको सूत्र पो रहेछ जरो किलो भनेर बुझ्दछ। अर्थतन्त्रवालाले हेऱ्यो भने के बुझ्दछ? यहाँ त अर्थतन्त्रमा कि त एडिबीको, कि वर्ल्ड ब्याङ्कको, कि आइएमएफको, कि फलाना देशको, ढिस्काना देशको भनेर जम्मै यत्रो सुख सम्पदा भएको देशलाई भिखमङ्गाहरूको, संसारका सबैभन्दा गरिबहरूको देश जसले बनाए त्यो पद्धति होइन रहेछ। कोल्टामा भएको नहेरिकन भैँको टिप्न खोज्ने र अनि कोल्टाकै पोख्ने मूर्खहरूको यहाँ अहिले शासन चलेको रहेछ। त्यस्तो नगरिकन स्वाधीन आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्ने त्यस्तो काम पो रहेछ जरेकिलो भनेर बुझ्दछ। शिक्षाको क्षेत्रबाट हेर्नेले के बुझ्दछ भने आजको शिक्षा के छ, अलिकति पढेपछि माटो छुन घिनाउने, अलिकति पढेपछि वृक्ष वनस्पति नचिन्ने, अलिकति पढेपछि आफ्ना पुर्खा, आफ्ना कुल, आफ्नो गौरव, आफ्नो स्वधर्म, आफ्नो स्वसंस्कृतिप्रति निन्दात्मक भाव राख्ने, यस्तो जुन विकृति आएको छ त्यसलाई हटाएर आफू को हुँ, आफ्नो संस्कृति के हो, हामी सबै कसरी अगाडि बढ्नुपर्ने हो भनेर असली अर्थमा शिक्षित हुने। शिक्षाले यो हृदयभित्रको जुन अन्धकार हो त्यसलाई हटाउनु पर्यो नि। त्यो शिक्षा जसले समझदारी पनि दियोस्, त्यो शिक्षा जसले जिम्मेवारी पनि दियोस् र त्यो शिक्षा जसले इमान्दारी पनि दियोस्, त्यस्तो खालको शिक्षासम्म पुग्ने हो भन्ने कुरा बताउने त्यस्तो महाअभियान, त्यस्तो बाटो पो रहेछ जरोकिलो महाअभियान भनेको त भनेर बुझ्दछ। त्यस भएको हुनाले यसमा धेरै यसका आयामहरू छन्। आज हामी लामो समय यहाँ बसेका छौँ। 12वटा यसका संस्थाहरू अहिले खुलिसकेका छन्, किनभने विभिन्न क्षेत्रमा विशिष्टीकृत कार्य गर्नुपर्छ भनेर। र त्यो मार्फतबाट अहिले हामी ठुलै सङ्ख्या भन्नुपर्छ। अब नेपालको जनसङ्ख्या हेरी 3 करोड हेरी लगभग 1 लाख जुन सदस्य छ धेरै ठुलो होइन होला, तर केही वर्षभित्रै 1 लाखभन्दा बढी सदस्य यसमा जोडिसक्नु भनेको निकै ठुलो हो भन्ने पनि हामीलाई कहिलेकाहीँ आत्मसन्तुष्टि त्यसरी आउँछ। यो एउटा बृहत्तर परिवार रहेको छ र यो परिवार स्वामीजीहरूको आशीर्वादले अविच्छिन्न अगाडि बढ्नेछ। ढिलो चाँडोको कुरा हो, युग युगमा धर्म र अधर्मको, सत्य र असत्यको, रीत र अनरीतको यो त युद्ध त जहिले पनि चलिरहेकै छ। त्यस भएको हुनाले अहिले नेपालमा पनि जुन घटाटोप छ अथवा विश्वभरि नै एउटा सङ्कटका जुन कुराहरू छन् त्यसलाई समाधान दिनको लागि आफ्नो आफ्नो तरिकाले हामी कार्य गर्दैछौँ। कोही ध्यान मार्फतबाट, कोही योग मार्फतबाट, कोही चिन्तनबाट, कोही शिक्षाबाट, कोही केबाट। जरोकिलो महाअभियानले यी सबै कुराहरूलाई लिएर हाम्रा आफ्नै वाङ्मयको, हाम्रा ऋषि पद्धतिका, बुद्ध पद्धतिका, तीर्थङ्कर पद्धतिका ज्ञानहरूको युग सापेक्ष अनुसन्धान गरेर राजनीतिक दर्शन कस्तो चाहिने हो त्यो ल्याएको छ, आर्थिक दर्शन कस्तो चाहिने हो त्यो ल्याएको छ, सामाजिक दर्शन कस्तो चाहिने हो त्यो ल्याएको छ, जुन सङ्गठन पद्धति हो हाम्रो मौलिक आचार्य पद्धति कसरी चल्छ त्यो ल्याएको छ। यो सबै गरेर एउटा महान यज्ञमा हामी लागेका छौँ। यसरी हेर्दा जरोकिलो महाअभियान भनेको के हो भने आजको युग सापेक्ष यज्ञ हो। त्यही यज्ञ नै स्वामी विशुद्धदेवदेखि लिएर खप्तड बाबादेखि लिएर योगी नारायणनाथदेखि लिएर अरू पनि कति हामीले नाम लिनुपर्ने हाम्रा महात्माहरू हुनुहुन्छ अथवा अति प्राचीन कालका ऋषिहरूदेखि लिएर आजसम्म जुन अविच्छिन्न परम्परा आएको छ त्यसको उत्तराधिकार लिएको महाअभियान यो जरोकिलो महाअभियान। अब यो त एउटा आजको सन्दर्भमा मैले यहाँहरूको यति ध्यान आकर्षण गराएँ। अब यसबारे थप जानकारी लिन चाहेमा हामीसँग त्यसको वेबसाइट पनि छ, युट्युब च्यानल पनि छ, कार्यालयहरूमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी यसमा हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँबाट मूल कुरो भनेको हाम्रो जुन कर्तव्य हो त्यो कर्तव्य हामी पुरा गर्न सकौँ। यति भन्दै आजको यो कार्यक्रममा यसरी आयोजना गर्नुभएकोमा आयोजक यो समितिलाई पुनः अभिनन्दन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।